एक किलोमिटर बराबर कति कति? एक किलोमिटर कति?
हेर्नु यता आन्टी।
13-14 हुन्छ।
सो गाइस, अब हामी चाहिँ
आउँदैन हजुर, आउँछ।
आउँछ किन?
कता जाँदैछौँ?
निक्लिसक्यौँ हामी, अब पहाड जाँदैछौँ। पहाड गएर तपाईँहरूलाई भ्यू चाहिँ देखाउँछौँ। अब सिन्धुली गएर लिएर तपाईँलाई
हामी चाहिँ बाबाको दिदीको घर जाँदैछौँ, हाम्रो फुपू दिदीको घर।
सिन्धुली गएर फेरि भ्लग बनाउने।
चौपुरबाट चाहिँ निस्किसकेका छौँ। बाबा यता बसिसकेको छ, अन्सा दिदी, भाइ यहाँ छ,
चलाउने अहिले ढिलो हुन्छ प्रायः है।
आमा अगाडि हुनुहुन्छ, प्रयोग दादा हुन्छ।
प्रयाग दा यहाँ हुन्छ, अनि हामी दुईजना यहाँ छौँ।
हेर नि फेरि आज पुगेन भने फेरि पहाडको बाटो कस्तो छ थाहा छैन।
बाबाले बन्दरलाई दिइरहेको छ।
खान्छ कि दिएपछि खाइन्छ
ओ कसमा बाई नुना, तिमी किन यहाँ बसेको?
सानो आन्टी के लिन बा?
बिहान 7 बजे हिँडेको मान्छे राति 9 बजे पुग्यो Ramechhap.
Red Bull cash full,
सानो aunty
हिँडेर गएको थियो नि।
Red Bull cash full,
धोबीबाट हिँडेर गयो, त्यहाँ 6 बजे पुग्यो।
खानु, आइसमा खानु अनि है त्यहाँ।
कसले दियो फेरि यो रेड बुल?
ए सबले खानु प्रयाग दाइले।
कसको थियो?
Red. गर्मी भयो तिमीलाई धेरै? रेड बुल क्यास फुल।
कुपन पऱ्यो नफाल न, यता ल्याउ त। यति बेरको
ल गाइज, अब हामी सिन्धुली पुग्यौँ, सिन्धुली रुजा दिदीको घर
लाग्दैन त्यस्तो गाउँमा नि त्यो चढ्छ हिँडिहाल्छ।
यहाँनिर।
यताबाट नि निक्लिने ठाउँ छ नि।
छ
कान्छ झर्छ भइहाल्छ।
हामीले यहाँनिर भेटिसकेका छौँ। ल आयो भन्दै रुजा दिदी, अब हामी दिदीको घर जाँदैछौँ।
छिटो ढिलो गर्नु हुँदैन।
पहाड भन्नु न।
अन्त मन्थली एउटा नि 3 घन्टा लाग्छ अरे।
त्यही भनेर
ल बाई प्ररोज।
बाई बाई।
अगाडि गर्छ।
ल हामी अब लाग्यौँ।
अब हाम्रो अर्को ठाउँको लागि गन्तव्य 2 बज्यो नि, 3, 4, 5।
2 मात्रै बजेको छ, 2:30 पनि लागिसक्यो।
रुजा दिदी यता, रुजा दिदीले फर्काइसक्नु भयो यहाँ।
4 बज्छ, 4 3 बज्यो।
अब यहाँबाट
पछाडि चाहिँ बसेको हामी यहाँ आयुष भान्जा अनि
सोध्नुपर्छ
बाटोहरू पर्दैन।
बाटो र
म भ्लगिङ गर्छु। सो गाइस, अब हामी चाहिँ हेर्नु
सेल्फी डाँडा आइपुग्यो भन्नु
सेल्फी।
सेल्फी डाँडा, हेर्नु सेल्फी डाँडा हाम्रो।
आइपुग्यो। हजुर, होइन चौकुरबाट आएको। यहाँ
कसैलाई ठाउँ पुगे खाएन, कसैलाई उपर कुटी लाउनु पर्यो उहाँ।
बाहिर ठाउँ पुगिरहेछ।
जानु ठिक गर्नु जाने भए जाउँ बाटो।
कसै पिसाब लागेर नुना मलाई पिसाब फेर्नु गएको छ।
गाडी हेरेर आऊ।
गाडी त हेरे हेरे गर्छु फेरि। भमिट गरेर आउँदैन।
सुनको
सुनकोशी पुल अस्ति बगाएर तनाव थियो।
यही हो पुल बगाएको।
त्यही हो, अहिले बनेर हामी जान पाइरहेछौँ।
अनि खोइ त के अरे, अनि तपाईँको भ्लग त के हो, भ्लगै भयो क्या?
आइरहनु तिमीले लाइक गरे होइन?
ल मैले हेर्नु लाइक गरेको छैन।
लाइक गरेको देख्दैन यो नयाँ होला यताको होइन?
यो सबै बगाएको बाबाले। यो बनाएको, यो बनाएको
यो सबै यहाँको गेट छ, सब बाटो काम
सबै।
धन्यवाद नेपाल आर्मीलाई होइन?
नभएको हामी जानु पाउँदैन थियो दिदीको घर। उहाँ यहाँ खोलेर राखेको छ पुरानो।
ल हामी घर लिएर गएर हाम्रो घरमा फेरि
यसरी बगाएको रहेछ हेर्नु गाइस,
छेउछाउमा हेर्न, छेउ
बाटो हेर्नुहोस् त,
यसरी बगाएको रहेछ है।
अब फेरि पानी पऱ्यो फेरि जान्छ है।
कति धेरै क्षति गरेको रहेछ गाइस।
ए उयो
छेउ सबै।
अब यता जाली हुनुपर्ने।
नभए त राम्रो थियो।
यता खोल्न मिल्दैन,
यहाँसम्म जान्छ।
यसलाई सेलेघाट भन्छ अब।
यो खोल्यो भने बढिहाल्छ।
अब हजुर
यो घर हुँदा कस्तो बिजोग भएको थियो होला।
यसलाई सेलेघाट भन्छ, सेलेघाट भन्छ।
मलाई त रमाइलो लाग्छ जस्तो भयो भने रमाइलो लाग्छ भने।
यो कम डर भयो मान्छेहरू।
अन्त
यहाँ पुल बगाएको छ, त्यहाँ घर छ।
पहिला इँटा आउनुपर्छ झोलुङ्गे पुल तरेर अनि यहाँ आएर
किन?
काम गरेर
कहाँको फाँट भन्दैन गाइस,
कहाँको फाँट? बाटो जाम हुन्छ।
बाटो चाहिँ के उडेर जान्छ?
मन्थली जाने बाटोको फाँट कति राम्रो देखाएको छ। वा नेपाल त्यत्तिकै राम्रो एकदम
यहाँ घाम धेरै पर्छ होला है बाबा।
भनेको त होइन नि।
साने आइरही साने।
खेतको बिच बिचमा घर छ, त्यहाँ त त्यही नजिकै गएर हेरेको।
बाटो डुलेको
यही बाटो हिँड्छ बाबा हजुर?
राम्रो देखाएको छैन हो।
हिँडेरै
यसो उडेछ त्यहाँको फुल पनि आदि।
बिचमा पुलै रहेछ यहाँ त।
लास्टै विनाश गरेर कहाँ छ देखा त?
हेर्दैन त्यहाँ।
उहाँदेखि सिधा।
ए जुम गरेर देखा न आयुष।
पुलै छैन, पुलै छैन।
अस्तिको पानीले।
पानीले
बिचमा मात्रै कमसल बनाएको यतातिर आयो नि बाबा, नोक्सान प्रायः यतै त गरेछ नि।
ठुलो पानी आइसक्यो भने
काम गर्दा गर्दै कमसल गरेछ काम बिचमा।
त्यो ठेकदारलाई लिएर आएर बिचमा राखेर बन्ची गराउनु पर्यो।
कहिले बनाउँदा
यो त मेन सडक खण्ड जोड्ने भएर मात्रै बनाएको।
बल्ल क्लियरली देख्यो। अब कहिले हो कहिले
पहिले लडेर लडेर
भन्दै त सुनकोशी डाइभर्सन भनेर
यहाँ बस्छ अन्त।
सुनकोशी ड्राइभर सानो कान्छी बस्नुपर्ने हो बाबा। मलाई त गर्न आउँदैन, यत्रो यत्रो मात्रै
सो आइसमाले अब उल्टी गरेर हामीले गाडी रोकेर बसेको थियो।
उल्टी गरेर सुल्टी हुँदैछ।
अब हामी हिँड्दै जाँदैछौँ, गाडी चाहिँ लिएर उता अगाडि जानुभएको छ।
मामालाई देखा त त्यो मामाको
अनि सानी आन्टी
होइन, अगाडि नै भन्नुपर्छ नि त्यसरी गाडीमा गर्छ नि त।
अब चाहिँ त्यस्तो भन्नु है भाइ, यसरी मुख एकछिन
हेर्नु है कस्तो दामी भ्यू छ। यी झोलुङ्गे पुल, पानी
अब हुँदैन होइन नि।
पुल। यो कुन ठाउँ हो बाबा?
सेलेघाट
सेलेघाटको।
भन्दा सेले घाटमा सेले घाटी भयो हाम्रो।
सेलेघाट भन्दा
ल आयुषलाई भमिट आएर चाहिँ हामी हिँड्नु परेको छ यसरी।
गाडी हुन्छ हौ, सवार हुन्छ।
बाबा चाहिँ उहाँ आयुष र बाबा चाहिँ भाइ साइड लागौँ ल।
साइड लागौँ, साइड साइड लागौँ।
अब अघि अघि बोतल लिइसकेको छ बिराजु, पत्ता सत्ता झारसार लिएर रेडी भएको छ।
पानी होला कतै पानी। उ त्यो घरबाट पानी मागौँ क्या होटल हो कि के हो?
भमिट पखाल्ने तरिका यहाँनिर होटल हो। गाडीको सरसफाइ हुँदैछ यहाँ बिच बाटोमा आएर। अब आफै बुझ्नु होला किन सफा गरे के गरे भनेर। ल यता हेर्छ मम्मी, रुजा दिदी।
हाई
ल यो सेलेघाट होइन त त्यसो है?
नमस्कार, मम्मी लिएर आयो भन्नु
सेलेघाटमा स्वागत छ।
अझै 1 किलोमिटर अगाडि हो
हामी त मन्थली चोक आइपुग्यौँ गाइस, तर अहिले तिहारले गर्दा होला सबै बन्द बन्द छ।
हामी आउने भने सब बन्द गर्छ डरले।
आँटी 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 त
आँटीहरू पिरो हुन्छ।
अस्ति आउँदा चाहिँ अलवेज राइट।
अनि लेफ्ट गयो भने के कता पुग्छ?
ल गाइस हामी चाहिँ हलेदे कि हलेदे
हल्दे हल्दे कहाँ रे रुचा दिदी भन्दै त हल्दे होइन हो आदिलो अनि त्यो हल्दे छ।
हले दे हो, हले हले दे, हले दे,
हल्दे। ल हामी चाहिँ पछाडि ब्याक बेन्चर जहिले पनि
हले दे भन्छ क्या। खानु अनि मलाई
यस्तै हो, जहिले हामी यस्तै तौनिदियो।
अब हामी जानुपर्ने यता हो कि कता हो सोध्न बाबा गइस हा हो जस्तो लाग्यो हा।
उयो खोला पनि देखाइदियो दिदी।
यस्तो दामी खोला छ यहाँ।
बाबा यही हो,
हो रे बाबा,
यहीँबाट हो।
के भनेर सोध्छ बाबा हजुरले?
धोबी जाने बाटो भनेर सोध्नु पर्यो नि। धोबी त
ल विराज हामी जाने
त्यो सोइलिङ गरेको बाबा है, यस्तो बाटो छ पुरै।
सोलिङ होला, सोइलिङ त होइन होला,
सोलिङ कि सोर्लिङ गरेको सोइलिङ त्यो हो।
ढुङ्गा सोलिन्छ पहिला
भेष सोलिङ
सोलिङ।
त्यसै बनाएको छ क्या।
ल अब हामी धोबीतिर जाँदैछौँ।
बाबा यो पिच भएछ यहीँदेखिको त यस्तो बाटो हलेदेबाट मोडियो।
हलेबाट यता मोडियो।
बाबा कस्तो खुसी भइसिन्छ त यहाँ।
धोबी जाँदै
बाबाको घर जाँदै हुन्छ त अनि खुसी हुनु न।
कसको
दिदीको घर
यस्तै वैशाख भयो
के त्यो मान्छेले भनेर बाटो छैन भने बिग्रेको होला।
पहिलाको बाटो सम्झिनु भएको दिदी र बाबाले।
त्यसो भए त अहिले त अनि बनाइसक्यो होला त अहिले।
बनेको यस्तो पिस त बनेको नि
यतिको बन्नु भने नि धेरै राम्रो हो नि।
यस्तो होला कि अब त्यो मान्छेलाई पनि के थाहा यो बाटो कहीँ यहाँ भएर
यहाँको मान्छे के आउने हिँड्दै गर्ने बाटो ल,
पहाडतिर के गर्न जान्छ त्यो मान्छे?
अब आफ्नो घर हुन्छ
उनीहरूको आफन्त हुन्छन्, घर हुन्छ, यहाँ पसल गर्न बसे हुन्छन्। सदरमुकाम उता के त
मम्मीले पुरै बाटो हेर्छ होइन मम्मी?
अर्कोचोटि आउँदा बाटो देखाइदिन्छु बाबाले।
अब बाबालाई आउँदाखेरि बस्न दिनु त्यहाँनिर पालै पालो।
जतिखेर आफै मात्र अगाडि बस्नु,
घाँस बसिहाल्ने।
अरू कसैले बस भने होइन मम्मी अगाडि बस्दिहाल्ने।
त्यही त कति सजिलो, लाज पनि।
सो गाइस अब 8 बजी पुगिन्छ हामी चाहिँ, त्यस्तै लाग्छ हामीलाई।
तर यो धेरै छैन, झुक्काइदियो हामीले अलिक।
3 घन्टा लाग्छ भनेपछि त्यो बाटो पछि नै होला कि।
अब गाडी पनि पुस्नुपर्छ झरेपछि फेरि।
अब
भाइ धोबी जाने बाटो यही हो। ल thank you.
Bye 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 bye.
तिम्रो दाइ हो।
दाइ भए जस्तो लाग्दो रहेछ। धोबी जाने बाटो यही रहेछ, हामीले पत्ता लगायौँ।
एउटा भाइको आइडियाले
हस् भाउजू, हस् हस् हस्।
अझै राति भइसक्यो गाइस।
2 मिनट बनाएर चाहिँ
अब ओके गाइज, अब चाहिँ हामी पार्ट 2 राख्छौँ दिदीको घरसम्म पुगेको।
गाउँ चाहिँ राम्रो छ सुनेको छौँ हामीले।
बाटो पनि राम्रो छ त।
अनि अहिलेसम्म चाहिँ चपुरदेखि सिन्धुली, सिन्धुलीदेखि मन्थली, मन्थलीदेखि अब कतिसम्म पुग्यौँ हजुरहरू आफै विचार गर्नुहोला।
बाटो पनि राम्रो छ यत्तिकै हो कि।
ल अब अर्को भ्लगमा कन्टिन्यू गर्छु।
कति छिटो सुगर चाहिँ हेर्नु है Guys, जतिकै नै सुगरलाई हिँड्ने।
Take care.